कुशलले खेले 119 रनको पारी, हिर्काए 16 छक्का। एसियन गेममा छनौट अन्तर्गत चिन बिरुद्ध नेपालले ओपनर कुशल भुर्तेलले शानदार शतकीय पारी खेलेका छन्। उनले आइतबार बिहिबार 42 बलमा 16 छक्का र 4 चौकासहित 129 रनको पारी खेलेका हुन्। टी20मा कुशलको यो दोस्रो शतकीय इनिङ हो। पहिलो शतकीय इनिङ्स चाहिँ फिलिपिन्सको विरुद्ध खेलेको थियो। 61 बलमा 104 रन बनाएको थियो। 13 चौका र 1 छक्काको मद्दतले 104 रन बनाएको थियो भने यो दोस्रो शतकीय चाहिँ चाइना विरुद्ध खेलेको छ। 5 चौका र 16 छक्काको मद्दतले 43 बलमा 129 रन बनाएको छ। एकै ओभरमा कुशल भुर्तेलले 6 छक्का पनि लगाएको छ। नेपालबाट 6 छक्का लगाउने दुईजना खेलाडी छन्। एउटा टाइगर दिपेन्द्र सिंह ऐरी हुन् भने एउटा कुशल भुर्तेल हुन्। एकै ओभरमा 6 छक्का लगाउने खेलाडीहरू नेपालमा छन्, जसले विश्व इतिहासमा, क्रिकेट इतिहासमा आफ्नो नाम रेकर्ड राख्न सफल भएको छ। एकै ओभरमा 6 छक्का लगाउने खेलाडीहरूमध्ये आफ्नो नाम दर्ता गर्न कुशल भुर्तेलले पनि आफ्नो नाम दर्ता गरेको छ। चाइना विरुद्धको पहिलो खेलमा नेपालको आफ्नो ब्याटिङ लाइनको तर्फ हेरौँ। कुशल भुर्तेल 43 बलमा 129 रन, आसिफ शेख 10मा 11 रन, कुशल मल्ल 47 बलमा 85 रन, रोहित कुमार पौडेल 28 बलमा 69 रनको इनिङ खेलेको छ। कुशल मल्लले 5 छक्का 8 चौका लगाए भने आसिफ शेखले 1 चौका र 1 छक्का, रोहित कुमार पौडेलले 7 छक्का र 5 चौका लगाएका थिए। नेपालले 20 ओभर गेम खेल्दै 2 विकेट गुमाउँदै 313 रन बनाएको थियो, जसमा आज छक्काको एकदम बर्सात नै भएको थियो। जम्मा जम्मी सबै छक्काहरू गरेर कुशल भुर्तेलको 16 छक्का, रोहित कुमारको 7 छक्का, कुशल मल्लको 5 छक्का, आसिफ शेखको 1 छक्का गरी जम्मा 29 छक्का लगाएका थिए। एकै म्याचमा 29 छक्का लगाएर म्याच 313 रनको ठुलो विशालको योगफल तय गरेको थियो। विश्व जगत क्रिकेट इतिहासमा नेपालले सबैभन्दा धेरै छक्का एउटै म्याचमा हानेर आफ्नो इतिहास रेकर्ड बुकमा तय गरेको छ। 314 रनको लक्ष्य जवाबदायी ब्याटिङमा फर्किएको चाइना पनि आफ्नो सम्पूर्ण ओभरमा 10 विकेट गुमाउँदै 92 रन बनाएर अल आउट भएको थियो भने नेपालले चाइना विरुद्ध 221 रनको विशाल रनले जित्न सफल भएको छ। उक्तै समयमा नेपाल महिला क्रिकेट र चाइना पनि खेलिरहेको थियो, जसमा नेपाल महिला क्रिकेट चाहिँ आफ्नो एसियन कपबाट छनौट हुनलाई वञ्चित भएको छ। चाइना विरुद्ध चाहिँ नेपाल महिला क्रिकेट हार बेहोर्न सफल भएको छ। हारसँगै नेपाल महिला क्रिकेट चाहिँ एसियन कपबाट वञ्चित भएको छ।